So good evening, everyone. My name is Sonu Mittal and I am certified Scrum Master as well as a PMP certified. I have already said that I have experience over 9 years right now, and I have worked in IT sector mostly. So मैले चाहिँ यहाँ IT सेक्टरमा काम गरेको चाहिँ 9 वर्षभन्दा बढी भइसकेको छ, and I will try to make you understand about the Scrum methodology and अलिकति इन्ट्रोडक्सनतिर मात्रै हामीहरू धेरै फोकस हुन्छौँ। अरू केही डिटेल्सहरू गर्नु पऱ्यो भने चाहिँ पछिको वेबिनार्स अर क्लासेसहरूमा चाहिँ हामीहरू अझै डिस्कसन गरौँला। तर यो क्लासमा चाहिँ हामीले सकेसम्म स्क्रमको मेथोडोलोजी र इन्ट्रोडक्सनको बारेमा चाहिँ हामीहरू बुझ्न खोज्छौँ है त। सो यो वेबिनारमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने, by the end of this webinar you will understand why, who, what and how about the Scrum. अनि यसको बारेमा चाहिँ कन्क्रिट एक्सन्सहरू कसरी लिने, हाम्रो वर्कमा, हाम्रो मेथड्सहरूमा कसरी एप्लाई गर्न सक्छौँ हामीले इमिडिएटली, त्यसको बारेमा पनि हामी बुझ्छौँ। So think of Scrum as a delivering a function. अब हामीले कुनै पनि एउटा बिल्डिङ बनाउँदैछौँ भने त्यो बिल्डिङ बनाउँदाखेरि एउटा रुम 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 बनाउँदै जाँदाखेरि क्लाइन्टहरूलाई, अदरवाइज जसले त्यो रुम्सहरू युज गर्छ तिनीहरूलाई देखाउँदै जाँदाखेरि बिल्ड गर्दै जाने हो कि एकैचोटि पुरै बिल्डिङ बनाइसकेपछि देखाउने, which is better? त्यो मेथडहरू हामीले बुझ्छौँ है यसमा। This is just an small example. यो वेबिनारमा चाहिँ हामीहरू सुरुदेखि लास्टसम्म चाहिँ कसरी गर्छौँ भने, we will cover up Scrum definition, origin र पर्पज, त्यसपछि रोल्स एन्ड आर्टिफेक्ट्सहरू पनि हामीले यसको बारेमा कुरा गर्छौँ, इभेन्ट्सहरूको बारेमा कुरा गर्छौँ, अनि by the end of this webinar we will go for the Q&A. So I would request everyone, if you have any questions in between, keep it noted. अनि हामी यो लास्ट एन्ड अफ the सेसनतिर चाहिँ हामीहरू क्युएनए चाहिँ गर्छौँ है। I hope कसैले बुझेको छ होला, कसैले बुझेको छैन होला what is Scrum. So let's start with that. What is Scrum? Scrum is an agile framework for managing complex projects, particularly software development. यसमा मैले पर्टिकुलरली सफ्टवेयर डेभलपमेन्ट भनेको भन्दैमा सफ्टवेयर डेभलपमेन्टको लागि मात्रै युज हुन्छ भनेर चाहिँ यसको मिसकन्सेप्सन चाहिँ नराख्नु होला। Scrum is a agile framework for managing complex work है। कुनै पनि कम्प्लेक्स वर्कहरूलाई, जस्तै एकदम ठुलो वर्क छ अरे, हामीले त्यसलाई स्मल स्मल पार्टमा ब्रेकडाउन गरेर त्यसको फिक्स्ड लेन्थ, टाइम बक्स हामीले डिफाइन गर्छौँ। त्यो टाइम बक्स डिफाइन गरिसकेपछि हामीले त्यसमा के के काम गर्ने, त्यो टाइम बक्सभित्र, त्यो टाइम बक्समा डेलिभर गरिदिन्छौँ, which makes हामीलाई फ्रिक्वेन्टली सफ्टवेयर डेभलपमेन्ट अथवा हाम्रो केही पनि कामहरू डेलिभरी गर्न लागि सजिलो हुन्छ, फ्रिक्वेन्टली डेलिभरी पनि हुन्छ। अनि अगाडिको मान्छेबाट जुन पनि क्लाइन्ट्सहरू छ त्यसबाट हामीले गेन फिडब्याकहरू पनि पाउँछौँ। त्यो फिडब्याकको अनुसारले हामीले कसरी एड्याप्ट गर्ने, हाम्रो अगाडिको प्लानिङहरू कसरी गर्ने, अपफ्रन्ट प्लानिङ, त्यसले गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। Also, Scrum says that it is really transparent inspection, it relies on transparency, inspection and adaptations है। भन्न खोजेको चाहिँ के भन्दाखेरि, कुनै पनि स्क्रममा हामीले प्लानिङ गर्दाखेरि, कुनै पनि प्लानिङ गर्छौँ हामीले, यो के भन्छ, हामीले कुनै वर्क गर्दाखेरि यो टास्कको काम चाहिँ हामीले प्लानिङ गर्छौँ। टास्कहरू हामीले स्टार्ट गर्दैछौँ भने त्यो टास्कको कम्प्लेक्सिटी हामीले बुझ्छौँ। त्यो कम्प्लेक्सिटी हामीले कसरी सानो सानो टास्कमा डिभाइड गर्न सक्छौँ, कसलाई दिने त्यो काम, कसरी छिटो हामीले त्यसको आउटपुट ल्याउन सक्छौँ। त्यो आउटपुट ल्याउँदै गर्दाखेरि त्यो आउटपुट डेलिभरी भइसकेपछि हामीले क्लाइन्टहरूसँग कम्युनिकेसन गर्छौँ। कम्युनिकेसन गरिसकेपछि के भयो? त्यहाँ ट्रान्सपेरेन्सी बिल्ड भयो। ट्रान्सपेरेन्सी बिल्ड भयो। अब त्यो कम्युनिकेसन भइसकेपछि हामीले डेमो दिन्छौँ होला, यो टास्क सक्यो है हाम्रो भनेर, कुनै के भन्छ, हाम्रो चङ्क अफ वर्क सक्यो। त्यसको अनुसारले हामीले त्यो डेलिभरी भइसकेपछि हामीले कुनै फिडब्याक पाउँछौँ होला। त्यो फिडब्याक पाइसकेपछि के हुन्छ भने we know कि ओके, यो चेन्जेसहरू गर्दाखेरि अझै क्लाइन्टलाई फ्रुटफुल हुन्छ। Now we plan accordingly for the upcoming sprint as well, जहाँ चाहिँ हामीलाई अझै एडप्टेसन गर्न लागि सजिलो हुन्छ। There might be some changes that we incorporate, there might be some changes which we don't incorporate. We can push that to end of the sprint or end of the work or end of the project. That is, स्क्रमले चाहिँ के भन्छ भने कन्टिन्युस इम्प्रुभमेन्ट पनि दिन्छ। इम्पेरिकल प्रोसेस हो यो, इटरेटिभ डेलिभरी हो यो, अनि कन्टिन्युस इम्प्रुभमेन्ट हो यो। कोर फोकस चाहिँ कोलाबोरेटिभ हो यसको, फ्लेक्सिबिलिटी पनि त्यत्तिकै दिन्छ यसले, अनि क्विक चेन्जेस इन रिक्वायरमेन्टको लागि यसले एडप्टेबिलिटी पनि दिन्छ। भनेको हामीलाई एबिलिटी दिन्छ हामी एडप्ट गर्न सकौँ। भनेको suppose for an example, if you go with the waterfall model, waterfall मोडलमा के हुन्छ भने once the project is defined, that is defined.
No changes accepted, no changes is done. But agile र स्क्रम मेथडमा के हुन्छ भने, स्क्रमको एउटा फ्रेमवर्क हो एजाइल, सरी, एजाइलको फ्रेमवर्क हो स्क्रम, होइन? त्यसमा चाहिँ उनीहरूले हामीलाई चाहिँ के भन्छ भने, इटरेटिभ साइकलमा बिल्ड गर्दै जाँदाखेरि त्यसमा के हुन्छ भने it allows us to do the changes as per the environment, as per the requirement, as per the market condition है। अब एउटा कुरा म इक्जाम्पल दिन्छु। कुनै पनि मोबाइल एप टिमले बिल्ड गर्दैछ अरे, होइन? टिमले बिल्ड गर्दाखेरि एउटा न्यू फिचर बनाउँदैछ अरे, त्यसको अब स्प्रिन्टमा डिभाइड गर्यो अरे। स्प्रिन्ट भनेको एउटा type of iterative delivery work हो है, एउटा बक्स हो, टाइम बक्स हो, एउटा लेन्थ पनि भन्दा हुन्छ, जहाँ चाहिँ हामीले यो स्प्रिन्ट, यो टाइम फ्रेममा चाहिँ यति काम सकाउँछौँ है भनेर हामीले डिफाइन गरिदिन्छौँ। त्यसलाई भनिन्छ स्प्रिन्ट है। Let's not get confuse with the words. यसमा चाहिँ के हुन्छ भने अब एउटा स्प्रिन्टमा त्यो मोबाइल टिमको काम हुनसक्छ लगइन र अथेन्टिकेसनमा काम गर्ने, अर्को स्प्रिन्टमा काम गर्न सक्छन् प्रोफाइल एन्ड सेटिङ्समा, थर्ड स्प्रिन्टमा काम गर्न सक्छन् इन एप पर्चेजेसहरूमा, भनेको इ कमर्स साइटहरू छ भने सपोज फर इक्जाम्पल त्यसमा पर्चेजेसहरूको डेलिभरी गर्न सक्छन्। इच स्प्रिन्टले इन्क्रिमेन्ट वेमा केही न केही त डेलिभरी गर्यो। त्यो डेलिभरी हुँदाखेरि के भयो, अब हामीलाई के रिक्वायरमेन्ट्सहरू चेन्जेस आएको छ भने we can quickly adapt. Also it provides the flexibility. अनि क्लाइन्टलाई पनि के भयो भने ट्रान्सपेरेन्सी भयो। अल्सो they are उनीहरूलाई पनि एउटा ढुक्क हुन्छ that okay, मेरो काम भइरहेको छ। Also they are known about what the work is being done, they have a clear vision मेरो प्रोजेक्टको काम कति भइरहेको छ भनेर है त। अर्को मिसकन्सेप्सन पनि के छ भने Scrum is a chaos. No है, this is false. Scrum provides structures via roles, via events and via artifacts. यो कुराहरू हामी पछिको स्लाइड्समा पनि फेरि कुरा गर्छौँ है। अनि अर्को कुरा चाहिँ मैले अघि पनि भने, Scrum is not only for software है। It can be used for marketing, it can use by HR, it can use by operational department. कहीँ पनि युज हुनसक्छ wherever it is required or it can fulfill the requirements. Scrum चाहिँ एकदम लाइट वेट फ्रेमवर्क हो जसले चाहिँ इम्फसाइज गर्छ फ्रिक्वेन्ट डेलिभरी अनि एडेप्टेबिलिटीमा। स्क्रम चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ के भन्छ, इम्पेरिकल प्रोसेसले कन्ट्रोल गर्छ। That means we don't predict everything upfront. कुनै पनि प्रोजेक्टको हाम्रो वाटरफल मोडलमा चाहिँ कस्तो हुन्छ भने सबै प्रोजेक्टको जे पनि कुराहरू छ अपफ्रन्टमै डिसाइडेड हुन्छ। अनि स्क्रमले चाहिँ के गर्छ भने it allows to us to research about any work. त्यसपछि हामीले काम बिचबिचमा रिसर्च गर्दै काम गर्न पनि रेडी गर्न सक्छौँ है। यसले चाहिँ के हुन्छ भने it helps to make a progress visible. अनि टाइम टाइममा हामीलाई प्रोग्रेस पनि गर्न दिन्छ, चेक it regularly भनेको इन्सपेक्सन पनि गर्न दिन्छ अनि एडजस्ट पनि गर्न दिन्छ। सपोज फर एन इक्जाम्पल, हामीले कुनै पनि स्प्रिन्ट रिभ्यू गर्दाखेरि चाहिँ कस्टमरलाई चाहिँ के देखाउन खोज्छौँ, डिफ्रेन्ट वर्कफ्लो देखाउन खोज्छौँ। त्यसले चाहिँ के गर्छ भने हामीलाई इजी बनाउँछ नेभिगेट गर्न लागि। ओरिजिन अफ स्क्रम, हाम्रो स्क्रम भनेको चाहिँ कहाँबाट ओरिजिन भएको भनेर यहाँ कुरा गरौँ है त। स्क्रम चाहिँ originated was from Japanese manufacturing principles, team working like rugby scrum, tight, coordinated र गोल ओरिएन्टेडमा। मिड 1980sमा चाहिँ the concept was inspired by non software manufacturing efficiency, specifically leans concept from Japanese industry, documented in the 1986 New New Product Development Game paper है। त्यसपछि 1990sमा फर्मलाइज भयो यो स्क्रम भनेको। Scrum was formally developed by Ken Schwaber and Jeff Sutherland. Jeff सुथरल्यान्डको चाहिँ नाम सुनि नै रहेको हुन्छ when you talk about Scrum है। Initially to manage complex software development project. त्यसपछि यसको म्यानिफेस्टो लेखिगयो 2001मा। स्वाचबर र सुथरल्यान्डले चाहिँ were instrumental in drafting Agile Manifesto, solidifying Scrum foundation in Agile movement. Scrum was designed to solve the problems of project being too slow, too inflexible and ultimately delivering the wrong product. भनेको कतिपल्ट चाहिँ कस्तो हुन्छ नि, प्रडक्ट डेभलप गर्दै जाँदाखेरि हामीले इन्फ्लेक्सिबिलिटी प्रोभाइड गर्दैछौँ, एकदम के भन्छ, फिक्स्ड वेमा हामीले काम गर्दैछौँ भने कतिपल्ट चाहिँ के हुन्छ भने काम गर्दा गर्दै लास्टमा त्यसको गोल नै मिस भइदिन्छ। त्यसको त्यो प्रडक्टको के गोल थियो भनेर नै हामीले बिर्सिदिन्छौँ। फर एन इक्जाम्पल, कुनै पनि प्रोजेक्ट त 2 मन्थ्सको त हुँदैन होला, Whenever we are in working in a project, that can be small as well, that can be a huge project as well, which can go up to 2 years, 3 years, होइन? अनि वाटरफल मोडल अर जुन पनि प्रोजेक्टले एकदम फिक्स्ड वेमा काम गर्छ, त्यहाँ चाहिँ mostly delivery of wrong product चाहिँ हुने चान्सेस धेरै हुन्छ। Now this here comes Scrum. This helps a lot. The name Scrum itself came from rugby, where everyone pushes forward together towards a goal. है, भनेको एउटा रग्बी गेम हुन्छ जहाँ चाहिँ के भन्छ, डिफ्रेन्ट टिमले आएर काम गर्छन्, गोल गर्न खोज्छन्। त्यहाँ चाहिँ उनीहरूले के भन्छ, एकैचोटि सबैले गोल गर्ने ट्राई गर्छन् नि त, होइन? भनेको एक तरिका एक अर्कासँग गेम खेलेर हुन्छ, एक तरिकासँग कसरी प्रडक्टहरू बिल्ड गरेर हुन्छ, कसरी एकअर्कालाई हेल्प गर्ने, कसरी एकअर्कालाई बिल्ड गर्ने, त्यसको अनुसारले where everyone works in similar goal अनि it happens really fast है। Now let's talk about Scrum roles. There are only three roles in Scrum है। यहाँ हाम्रो स्क्रममा चाहिँ जहिले पनि थ्री रोल्स मात्रै हुन्छ when it comes to the role. एउटा हुन्छ प्रडक्ट ओनरको, एउटा हुन्छ स्क्रम मास्टर, अनि अर्को हुन्छ development team. Product owner is who that is accountable for maximizing the value of the product resulting from the work of development team. They manage, prioritize a product backlog. Product owner भनेको बेसिकली चाहिँ के भन्न सक्छ भने decides what to build, like a movie producer, we can say, deciding the scenes, होइन? प्रडक्ट ओनरले चाहिँ कस्तो गर्छ भने उनीहरूले रिक्वायरमेन्ट लिएर आउँछन्, तर एकदम डिटेल रिक्वायरमेन्ट लिएर आउँदैनन्। रिक्वायरमेन्ट लिएर आउँछन् कि ओके, यो हो स्कोप हाम्रो प्रडक्टको अर प्रोजेक्टको, अनि यो हो हाम्रो ब्याकलगमा चाहिँ यो यो कुराहरू राखिदिन्छन् तिनीहरूले। Now comes to Scrum Master. Scrum Master is accountable for establishing Scrum as defined in Scrum Guide. They serve the product owner and development team and wider the organization by removing impediments and coaching. है, यसको कुरा बुझ्दाखेरि Scrum Master is the main role. यिनीहरू चाहिँ एउटा मिडिएटर जस्तै एक्ट गर्छन् between the product owner and development team. Scrum मास्टरले चाहिँ के हेल्प गर्छ भने जुन चाहिँ प्रडक्ट ओनरसँग काम गरे, प्रडक्ट ओनरले जुन चाहिँ रिक्वायरमेन्ट दिएछ, त्यसलाई कसरी डिटेल वेमा उनीहरूले डिफाइन गर्छन्, that is the work of Scrum Master. They also help to prioritize the product backlog with the help of product owner है। They are not the only one who is going to handle the product backlog, but they will help product owner to prioritize the product backlog. They will make sure they remove the impediments. Impediments भनेको के हो भन्दाखेरि कुनै पनि टास्क गर्दाखेरि डेभलपमेन्ट टिमलाई केही इस्यु भएको छ अरे या केही ब्लकर आएको छ भने they are the one who make sure इम्पेडिमेन्ट्सहरू remove भएको छ भनेर है। तिनीहरूले हेल्प गर्छन् अर्गनाइजेसन रन गर्न लागि, अर्गनाइजेसनको के भन्छ, डेभलपमेन्ट टिमले जे काम गरिरहेको छ त्यसको कसरी ब्लकर्सहरू हटाउन लागि, र they will help development team as well कि कसरी के भन्छ, आफै कामहरू अगाडि बढाउने भनेर है। They are the one who guides, coach. Next role भनेको चाहिँ डेभलपमेन्ट टिमको। Development team are the professional who do work. Actual work चाहिँ डेभलपमेन्ट टिमले गर्छ, उनीहरूले चाहिँ डेलिभर गर्छ डन इन्क्रिमेन्ट भनेको कुनै पनि टास्क दिएको छ भने they are the responsible person who makes from to do to डनसम्म चाहिँ त्यो टास्कलाई पुऱ्याउने भनेको तिनीहरू रेस्पोन्सिबल हुन्छ। स्क्रमले चाहिँ के भन्छ भने the development team are the one who are self organized. They are the one who knows from where to, कहाँदेखि कहाँसम्म चाहिँ एउटा टास्कलाई कहाँबाट पुऱ्याउने, क्यानब्यान मेथडबाट युज गर्ने हो कि any method that is use in the organization, त्यो युज गरेर चाहिँ उनीहरूले कसरी प्रडक्ट बिल्ड गर्छ र सेल्फ म्यानेज हुनुपर्छ। This can be cross functional. अनि उनीहरूले चाहिँ त्यो काम गर्न लागि चाहिँ नेसेसरी स्किल चाहिँ बिल्ड गरेको हुनुपर्छ, होल्ड गरेको हुनुपर्छ। And they also make sure they value in the each sprint भनेको उनीहरूकोबाट केही न केही त भ्याल्यु हामीले ल्याउनुपर्छ भन्ने चाहिँ त्यो डेभलपमेन्ट टिमको माथि चाहिँ हुन्छ। Power of development team key characteristics चाहिँ के हुन्छ भन्दाखेरि डेभलपमेन्ट टिम चाहिँ सेल्फ म्यानेजिङ हुन्छ in a Scrum. They decide internally how to turn the product backlog items into working increment. Cross functional पनि हुन्छ। भनेको क्रस फङ्सनल भनेको के हो भन्दाखेरि चाहिँ एउटा टिमभित्र मल्टिपल डिपार्टमेन्टको टिम मेम्बर्सहरू हुनसक्छ, डेभलपमेन्ट टिम हुनसक्छ, who are like might be back end developer, front end developer, UI युएक्सको पनि टिम मेम्बर्स हुनसक्छ, क्युएको हुनसक्छ, डेभअप्सको टिम मेम्बर्सहरू हुनसक्छ। What ever is required, तिनीहरू भनेको डेभलपमेन्ट टिमभित्र नै पर्छ। Team collectively possesses all the skills need to create a value without relying on outside members. यसमा चाहिँ कोही पनि बाहिरको मान्छेहरू चाहिँ हुँदैन। एक्जाम्पल युआई मैले भनिहालेँ, UI designer, back end developer, testers who work to deliver one done feature. भनेको कुनै पनि फिचर हामीले चाहिँ डेमो दिन सक्छौँ या ओके, यो this is done, we can move this to production भन्ने, instead of waiting for hand off है। Empowerment leads to accountability. When team decides their own path, they care more about outcomes है। भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ डेभलपमेन्ट टिमले चाहिँ आफै इम्पावर्ड भयो भने चाहिँ हामी त्यसमा चाहिँ के हुन्छ भने, okay, they think like they are the one who is making this organization, they create their own path. अनि त्यसको कारणले चाहिँ के हुन्छ भने आउटकम पनि राम्रो आउँछ। अल्सो स्क्रमले चाहिँ के पनि भन्छ भने स्मल टिम हुनुपर्छ। There should be small team, typically 3 to 9, excluding product owner and Scrum Master, to maintain effective communication and productivity. यसमा चाहिँ मेन्टेनिङ प्रपर कम्युनिकेसनको लागि चाहिँ स्क्रमले चाहिँ 3 टु 9 मेम्बर्स मात्रै हुनुपर्छ है टिपिकल्ली भनेर चाहिँ डिफाइन पनि गरेको छ, सो that communication proper होस्, त्यहाँ केही पनि इम्पेडिमेन्ट्स नहोस्, क्रस फङ्सनल टिमको बिचमा पनि धेरै रिलाइ अरू ठाउँबाट नगर्नु परोस्, अनि सेल्फ म्यानेजमेन्ट पनि होस् भनेर भन्छ। स्प्रिन्ट्स चाहिँ एउटा कुरा गर्दाखेरि यहाँ धेरैपल्ट कुरा गर्दाखेरि चाहिँ स्प्रिन्टको पनि कुरा आएको छ, होइन? स्प्रिन्ट भनेको चाहिँ कस्तो हुन्छ भने फिक्स लेन्थ अफ इटरेसन्स हुन्छ। कमनली चाहिँ 2 विक्सको स्प्रिन्ट हुन्छ। Sometimes there might be one or up to 4 weeks as well, depending on the organization. Each स्प्रिन्टलाई चाहिँ एउटा फिक्स्ड क्लियर गोल डिफाइन गरेको हुन्छ, जहाँ चाहिँ डेलिभरी र पोटेन्सियल सिपेबल इन्क्रिमेन्टहरूको पनि डिसाइड गरिएको हुन्छ। भनेको सिपेबल इन्क्रिमेन्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि गोल्सहरू डिफाइन गर्दाखेरि के गोलहरू प्रोभाइड गर्ने, क्लाइन्टलाई, स्टेक होल्डरलाई के देखाउने, त्यो पनि गरिएको हुन्छ डिसाइड। यसको टाइम बक्स चाहिँ फोकस गरिएको हुन्छ र फास्टर फिडब्याक्सहरूमा चाहिँ यसमा फोकस गरिएको हुन्छ। इक्जाम्पल दिँदाखेरि चाहिँ डे वानमा स्प्रिन्ट प्लानिङ हुन्छ, त्यहाँ चाहिँ आइटम्सहरू सेलेक्ट हुन्छ, डिफाइन स्प्रिन्ट गोल गरिन्छ, फेरि डेली स्क्रम हुन्छ, त्यसपछि मिडवे स्प्रिन्टमा ब्याकलग रिफाइनमेन्ट पनि गरिन्छ एज निडेड, होइन? त्यसपछि लास्ट 2 डेजमा चाहिँ फिनिस्ड, टेस्ट, डेमो जे पनि गर्नु छ गरिन्छ। त्यसपछि लास्टको डेजमा चाहिँ स्प्रिन्ट रिभ्यू गरिन्छ, रेट्रोस्पेक्टिभ गरिन्छ। सो स्क्रमको आर्टिफ्याक्ट्सहरू कुरा गर्दाखेरि चाहिँ आर्टिफ्याक्ट्स भनेको चाहिँ आर्टिफ्याक्ट्सले चाहिँ के गर्छ? Why do we need artifacts? Artifacts makes work transparent. यसले चाहिँ हामीलाई what's planned, what needs to be done र के गरिँदैछ र के डेलिभर गर्दैछ, के डेलिभर हुँदैछ, त्यो चाहिँ हामीलाई हेल्प गर्छ देखाउन लागि या बुझ्न लागि। Whoever comes into the sprint, they can easily define कि यो स्प्रिन्टमा चाहिँ के गोल डिफाइन गरिएको छ, हामीले यसमा के के काम गर्दैछौँ, टिमले के के काम गर्दैछ र यसको स्प्रिन्टको एन्डमा चाहिँ हामीले के डन प्रडक्ट पाउँछौँ भनेर चाहिँ हामीलाई प्योरली भिजिबल हुन्छ। प्रडक्ट ब्याकलग भनेको चाहिँ के हो? स्क्रम आर्टिफ्याक्ट्समा चाहिँ तिनवटा कुरा हुन्छ: प्रडक्ट ब्याकलग, स्प्रिन्ट ब्याकलग अनि इन्क्रिमेन्ट। प्रडक्ट ब्याकलगमा चाहिँ के डिफाइन हुन्छ? प्रडक्ट ब्याकलगमा चाहिँ टु do list हुन्छ of the product owned by the product owner. यसमा चाहिँ प्रडक्ट ओनरले कन्सट्यान्टली रिफाइन गर्छ। यो चाहिँ प्रडक्ट ओनरले नै रिफाइन गरेको हुन्छ र यो ओन पनि प्रडक्ट ओनरकोबाटै हुन्छ। यसमा चाहिँ मल्टिपल लिस्ट हुनसक्छ, जहाँ चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ यो प्रडक्टको लागि चाहिँ, प्रडक्ट कम्प्लिट गर्न लागि चाहिँ के के चाहिन्छ भनेर चाहिँ डिफाइन गरिएको हुन्छ। स्प्रिन्ट ब्याकलग भनेको चाहिँ के हो? स्प्रिन्ट ब्याकलग भनेको चाहिँ एउटा स्प्रिन्टमा चाहिँ एउटा टिमले चाहिँ के कम्प्लिट गर्न लागि कमिट गरेको छ, त्यो टास्कहरूको लिस्टहरू हुन्छ यतापट्टि। A subset of item selected from the product backlog to current sprint plus plan for the delivering them, managed by the development team. So यो डेभलपमेन्ट टिमले चाहिँ कमिट गरेको हुन्छ, which is delivered end of the sprint. त्यसमा चाहिँ स्प्रिन्ट ब्याकलगमा चाहिँ त्यसको लिस्टहरू हुन्छ। Now increment. Increment भनेको चाहिँ working product at the sprint end. जे चाहिँ प्रडक्टहरू रेडी टु युज हुन्छ, त्यसको भ्याल्यु चाहिँ हामीले इन्क्रिमेन्टमा पाउँछौँ। The usable Potentially releasable product delivered at the end of the each sprint. It must meet the team's definition of done. भनेको कुनै पनि स्प्रिन्टमा हामीले काम गर्दाखेरि अर अदरवाइज हामीले भन्न सक्छौँ कि कुनै पनि टास्कमा काम गर्दाखेरि हामीले एउटा डेफिनेसन अफ डन भनेर डिफाइन गरेको हुन्छौँ। त्यो टास्क कम्प्लिट गर्न लागि चाहिँ, यो टास्क डन गर्न लागि चाहिँ यो हो है डेफिनेसन यसको, यो हो है डनको डेफिनेसन भनेर सबै टास्कमा हामीले डिफाइन गरेको हुन्छौँ। त्यो नसकेसम्म, त्यो एचिभ नभएसम्म त्यो टास्क डन हुँदैन, त्यो स्प्रिन्ट डन हुँदैन। So that is what comes under the increment. Now let's talk about the flow of artifacts. भनेको हामीले आर्टिफ्याक्ट्सको त कुरा गऱ्यौँ, तर फ्लो चाहिँ कसरी हुन्छ, हामीले यसबाटै भिजन गर्न सक्छौँ फ्लो कसरी जाँदैछ भनेर। प्रोडक्ट ब्याकलग हुँदैछ, त्यसपछि डन इन्क्रिमेन्ट, त्यसपछि फेरि स्प्रिन्ट ब्याकलग, त्यसपछि continuous feedback, then comes again product backlog. This is infinite flow होइन, जहाँ चाहिँ ब्याकलगबाट स्प्रिन्ट ब्याकलग जान्छन्, स्प्रिन्ट ब्याकलगबाट डन प्रोडक्ट हुन्छ, त्यसपछि युजर फिडब्याक लिन्छ अनि ब्याक टु भिजनमा आउँछ है। It's like a assembly line that learns. Every cycle improves based on the feedback है। भनेको कुनै पनि फिडब्याक आउँछ, त्यसको अनुसारले इम्प्रुभमेन्ट गर्दै त्यस प्रोडक्ट ब्याकलगबाट स्प्रिन्ट ब्याकलगमा लान्छ, त्यसपछि डन इन्क्रिमेन्ट हुन्छ अनि कन्टिन्युस फिडब्याक लिन्छ है। यसरी we can ask ourself what happens if feedback is ignored for several sprint. Several स्प्रिन्टमा हामीले फिडब्याक नै मिस गऱ्यौँ, फिडब्याक इग्नोर गरिदियौँ, होइन यो त पछि हेरौँला भनेर भन्यो भने त त्यसमा त कस्तो हुन्छ होला त, प्रोडक्ट नै रङ वेमा गइदिन्छ अनि त्यसमा स्टेक होल्डर पनि ह्याप्पी हुँदैन। So we need to make sure that there is a continuous feedback and improvement is done according to those feedback as well. We talked about Scrum artifacts also, flow of artifacts also, होइन? Now let's also talk about what are the Scrum events, है? स्क्रम इभेन्ट्समा चाहिँ कस्तो हुन्छ भने स्प्रिन्ट हुन्छ, स्प्रिन्ट प्लानिङ हुन्छ, डेली स्क्रम हुन्छ, स्प्रिन्ट रिभ्यू हुन्छ, स्प्रिन्ट रेट्रोस्पेक्टिभ हुन्छ अनि ब्याकलग रिफाइनमेन्ट हुन्छ है। So let me talk about sprint. What I मैले पहिला भने जस्तै स्प्रिन्ट चाहिँ 1 विकदेखि 4 विकसम्म जान सक्छ as per the requirement of the organization. तर यसको बेस्ट प्र्याक्टिस भनेको 2 विक्स हुन्छ एभ्री टाइम। यसको पर्पोज चाहिँ के हुन्छ भने कुनै पनि predictable rhythm otherwise deliver usable increment गर्नु हो। डन इन्क्रिमेन्टहरू पाउँछौँ हामीले यसबाट र ब्याकलग पनि अपडेट गर्न इजी हुन्छ। यसले चाहिँ के हेल्प गर्छ भने consistency in sprint length across the teams. हामीले चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भने स्प्रिन्ट बनाउँदाखेरि कुनै पनि एउटा प्रडक्टको we need to make sure स्प्रिन्टको length र स्प्रिन्टको कामहरू कन्सिस्टेन्टली नै हामीले गरिराख्नुपर्छ। There should not be any gap between them. Also sprint को स्टार्टिङ र एन्डिङ भन्दाखेरि चाहिँ what Scrum says is most of the time Friday र Monday, if the holiday is on Saturday and Sunday, Friday र मन्डे चाहिँ कहिले पनि स्टार्ट र एन्ड नराख्नु भन्छ। हामीले कुनै पनि प्रडक्ट डन या प्रोडक्सनमा लग्दाखेरि we never try to keep it to the production on the Friday, because कहिले कहिले के हुनसक्छ भने प्रोडक्सन इस्यु आउनसक्छ when we keep that on the Friday. अनि टिम बिदामा हुनसक्छ अन स्याटरडे सन्डे होइन, जसको कारणले we might need our team to work on off hours or बिदामा हुनसक्छ, otherwise they might not be available as well. So त्यस्तो सिचुएसन अभोइड गर्न लागि चाहिँ हामीले फ्राइडे अभोइड गर्छौँ प्रोडक्सनको लागि। सिमिलरली हामीले मन्डे र फ्राइडे किन अभोइड गर्छौँ स्टार्टिङ र एन्डको लागि भन्दाखेरि चाहिँ स्टार्टिङको फेजमा स्प्रिन्ट प्लानिङ हुन्छ र त्यो फेजमा के हुन्छ भने every task are defined, every टास्कहरूको planning गरिन्छ, मेक स्योर गर्छौँ कि हामीले त्यो सबै जो पनि डेभलपमेन्ट टिम छ सबैले त्यो टास्कको आफ्नो स्क्रममा जे पनि डिफाइन गरेको छ त्यो बुझ्छन्। इफ तिनीहरू त्यो टाइममा बिदामा बस्यो भने otherwise they might be on leave होइन। मोस्टली के हुन्छ भने what we have seen Friday र मन्डे धेरैजना लिभमा बसेको हुन्छ because there might be a long holiday or there might be any plans होइन। So to avoid those situation we need to make sure that mid of the विकमा चाहिँ हामीले sprint planning or sprint start or end राख्छौँ है। This is one of the note that you can keep in your mind. त्यसपछि आउँछ स्क्रम इभेन्ट अर्को स्प्रिन्ट प्लानिङ।
स्प्रिन्ट प्लानिङमा चाहिँ के हुन्छ, जहाँ चाहिँ हामीले प्रडक्ट ब्याकलगहरू हेर्छौँ कि टिम क्यापेसिटी हेर्छौँ, भेलोसिटी हेर्छौँ, हिस्ट्रीहरू हेर्छौँ, जहाँ चाहिँ हामीले स्प्रिन्ट गोल डिफाइन गर्छौँ, स्प्रिन्ट ब्याकलगहरू डिफाइन गर्छौँ। अनि इच एन्ड एभ्री टिमले चाहिँ आफ्नो स्प्रिन्ट ब्याकलगहरूमा चाहिँ के के आइटम राख्ने भनेर उनीहरूले डिफाइन गर्छ। यसलाई चाहिँ कसरी रिलेटिभली इफेक्टिभली रन गर्ने त? यो चाहिँ एउटा मिटिङ हो जहाँ चाहिँ every team members are associated and sit together so that they can define what work they are going to work in the sprint. यसमा चाहिँ रिलेटिभ साइजिङहरूको भनेको हाम्रो स्टोरी पोइन्टको पनि कुरा हुन्छ यसमा। जब पनि कुनै टास्कहरू गर्छौँ, story points otherwise estimation points यस्तोहरूको कुरा सुनेको होला, जहाँ चाहिँ हामीले स्टोरी पोइन्ट्सहरू डिफाइन गर्छौँ। डिफाइन गरिसकेपछि चाहिँ यो मान्छेको एउटा पर्टिकुलर डेभलपर अर टिम मेम्बर्सले कति स्टोरी पोइन्टको काम गर्न सक्छ भनेर हामीले डिफाइन गर्छौँ। अनि त्यो रिलेटिभली स्मलर साइज र डेलिभरी आइटम्सहरू हामीले डिफाइन गरिसकेको हुन्छौँ प्रडक्ट ब्याकलगमा। त्यसको अनुसारले whoever wants to pick that points, they can pick it. अनि त्यसको अनुसारले हामीले त्यो इफेक्टिभली रन गर्न सक्छौँ स्प्रिन्ट प्लानिङ। ठिक छ। त्यसपछि आउँछ हाम्रो डेली स्क्रम। डेली स्क्रम भनेको चाहिँ म्याक्सिमम 15 मिनट्स, 10 टु 15 मिनट्सको हुनुपर्छ भन्छ स्क्रमले। यहाँ चाहिँ के गर्छ, each and every team members, development team, जहाँ चाहिँ स्क्रम मास्टरले यो डेली स्क्रम रन गर्छ, डेली स्क्रम रन गरेको हुन्छ, जसको चाहिँ पर्पज के हुन्छ भने इन्क्रिमेन्टिङ जुन चाहिँ कामहरू हुन्छ, टास्कहरू हुन्छ, त्यो इन्सपेक्ट गर्ने स्टेक होल्डर र फिडब्याक ग्यादर गर्ने। के भन्छ, यसमा चाहिँ पिओ, प्रोडक्ट ओनर चाहिँ हुनैपर्छ भन्ने हुँदैन है। This is run by the Scrum Master and it is for the development team. यसमा चाहिँ के हुन्छ भने धेरै जस्तो डेभलपमेन्ट टिमले चाहिँ what I did, हिजो मैले के गरेँ, आज मैले के गर्छु र के हिजोको काममा केही ब्लकर थियो र, otherwise we focus on the progress towards the sprint goal है। यसमा चाहिँ हामीले इम्पेडिमेन्ट्सहरू हटाउन खोज्छौँ अनि डेली प्लानहरू एडजस्ट गर्छौँ। फर एन इक्जाम्पल, कुनै चेन्जेसहरू आयो भने त्यो पनि एडजस्ट गर्ने हामीसँग फ्लेक्सिबिलिटी हुन्छ। सो we make sure कि त्यसकै अनुसारले डेली स्क्रमहरू रन गर्छौँ, सो that we know हाम्रो टिमले केमा काम गर्दैछ, केही इस्यु छ which we can remove as a scrum master, त्यो पनि हेर्छौँ हामीले है। नाउ फोर्थमा के आउँछ, स्प्रिन्ट रिभ्यू। स्प्रिन्ट रिभ्यूमा चाहिँ कस्तो हुन्छ भने एप्रोक्सली 1 टु 2 आवर्सको हुन्छ फर एभ्री 2 विक्सको स्प्रिन्टमा। यसको पर्पज चाहिँ के हो भन्दाखेरि inspect the increment with stakeholder and gather feedback. हामीले यसमा चाहिँ के गर्छौँ भने डेमो दिन्छौँ वर्किङ फिचरको एन्ड अफ the स्प्रिन्टतिर, त्यसको डेमोकोबाट कलेक्ट फिडब्याक गर्छौँ। त्यसपछि हामीले कलेक्ट फिडब्याक भइसकेपछि केही चेन्जेसहरू छ that we can adjust, हामीले नेक्स्ट स्प्रिन्टमा लग्नुपर्ने कामहरूको प्रोडक्ट ब्याकलगमा एडजस्ट गर्छौँ त्यो कामहरू। त्यसपछि हामीले त्योहरू एडजस्ट गर्दै जाँदाखेरि sprint backlog come to the same process. यसमा कमन एरर चाहिँ के हुनसक्छ भने यो मिटिङ चाहिँ लङ स्टेटसमा पुग्न सक्छ instead of demo and feedback session. So as a scrum master, we always need to make sure कि यो चाहिँ लङ स्टेटस मिटिङ नहोस्। We always need to make sure कि यो स्प्रिन्ट रिभ्यूको मिटिङ चाहिँ always needs to make sure to stick into agenda and needs to make sure कि यो डेमो र फिडब्याक सेसन नै हुन्छ भनेर। On the fifth event, we come to sprint retrospective. So after review हामीले त्यो रिभ्यूहरूको कुरा त गर्नु पर्यो डेभलपमेन्ट टिमसँग। सो यसको चाहिँ स्प्रिन्ट रेट्रोस्पेक्टिभको main method or main motive चाहिँ के हो भन्दाखेरि हामीले प्रोसेस चाहिँ कसरी इम्प्रुभ गर्ने, टुल्सहरू के के युज गर्ने, इन्टरेक्सन्सहरू कसरी बिल्ड गर्ने, के के एक्सन आइटम्सहरू छ। Suppose, for an example, we collect those process or interaction or any improvements that we need to do from the development team or any team that is required on this retrospective meeting. अनि त्यसकोबाट चाहिँ हामीले we discuss about those impediments of process of improvements. Also, we need to make sure कि त्यसको एक्सन पनि त्यति बेला नै हामीले डिफाइन गर्छौँ। त्यो एक्सन आइटम डिफाइन गरिसकेपछि के हुन्छ भने we choose most important one or two action item only that can be taken care in the next sprint. So के हुन्छ भने रेट्रोस्पेक्टिभले चाहिँ, स्क्रमले चाहिँ के भन्छ भने if we choose to improve all the action item at a once in next sprint, त्यस बेला चाहिँ के हुन्छ भने कुनै पनि इम्प्रुभमेन्ट त हुँदै हुँदैन। While we choose the most important one or two, that helps you to improve actually है। सो यसमा चाहिँ हामीले फर्मेटहरू युज गर्न सक्छौँ, होइन? What was measurable फर्मेटहरू युज गर्न सक्छौँ, जस्तो कुनै एक्सेल फर्मेटहरू युज गरेर हामीले इच एन्ड एभ्री टिम मेम्बर्समा डिभाइड गरेर उनीहरूलाई भर्न दिन सक्छौँ। त्यसकोबाट चाहिँ उनीहरूले चाहिँ के हुन्छ भने they might feel easier what can be done, they might feel easier to express their feelings, express the improvements that they want to see inside the team members, होइन? त्यसले गर्दा चाहिँ के हुन्छ भने एउटा टाइम बक्स पनि हुन्छ। They will also be able to make sure कि they express it in well manner and त्यसको फिडब्याक पनि प्रपरली हामीले डिस्कसन गर्न सक्छौँ। Also, we need to make sure sprint रेट्रोस्पेक्टिभमा चाहिँ एक्सन आइटम चाहिँ स्मल हुनुपर्छ भनेर, मेजरेबल हुनुपर्छ र कसले त्यो एक्सन आइटम पर्फर्म गर्छ त्यो पनि ओनरसिप हामीले त्यति बेला नै प्रोभाइड गर्नुपर्छ। Now, backlog refinement is also an event, जहाँ चाहिँ कस्तो हुन्छ भने यो ब्याकलग रिफाइनमेन्ट भनेको चाहिँ अनगोइङ हुन्छ। यसको चाहिँ प्रपर यो यति बेला हुनुपर्छ भन्ने डिफाइन गरिएको छैन स्क्रममा। It is ongoing, not officially event time box. यसको पर्पस भनेको चाहिँ यसले चाहिँ क्ल्यारिफाई गर्न हेल्प गर्छ, एस्टिमेट गर्न हेल्प गर्छ र ब्याकलगको आइटमलाई स्प्लिट गर्न पनि हेल्प गर्छ, सो that future स्प्रिन्टमा चाहिँ हामीले प्रपर प्लानिङ गर्न सकौँ। These are the events of Scrum है। Now let's talk about the estimation as well. Estimation भनेको पनि सुनेको होला अर मेट्रिक्स भनेको पनि सुनेको होला। सो एस्टिमेसनमा चाहिँ के हुन्छ भने स्टोरी पोइन्ट्सहरू डिभाइड गरेको हुन्छ। एस्टिमेसन भनेको चाहिँ हामीले कुनै पनि टास्कमा कुनै डेभलपरले काम गर्दाखेरि त्यो डेभलपरलाई चाहिँ कति टाइम फ्रेम दिने त्यो टास्क सकाउन लागि अरू कति एस्टिमेसन दिने भन्न सक्छ। Now estimation मेथड्सहरू डिफ्रेन्ट हुन्छ, स्टोरी पोइन्ट्स हुन्छ, टी सर्ट साइजेस दिन सक्छ, पर्सन डेज हुनसक्छ, which is mostly not recommended. Hourly recommended चाहिँ धेरै गरिँदैन स्क्रममा है। एनदर मेट्रिक्स डिफाइन चाहिँ कसरी गरिन्छ भने भेलोसिटी भन्छ, average story point completed per sprint. यसले चाहिँ हामीले टार्गेटमा काम सकाएको छ कि छैनौँ, हामीले रिभ्यूमा पनि देखाउन सक्छौँ टिमलाई। सो युजफुल मेट्रिक्सहरू चाहिँ हामीले स्क्रममा चाहिँ के के युज गर्न सक्छौँ भन्दाखेरि स्प्रिन्ट बर्न डाउन हुन्छ, रिलिज बर्न डाउन हुन्छ, साइकल टाइम हुन्छ, लिड टाइम हुन्छ, आउटकम मेट्रिक्स हुन्छ है। We also need to make sure while we are in Scrum method or Scrum फ्रेमवर्कमा काम गर्छौँ भने हामीले माइक्रो म्यानेजिङ चाहिँ कम गर्नुपर्छ, अभोइड गर्नुपर्छ। अब माइक्रो म्यानेजिङ चाहिँ कसरी कम गर्न सक्छ र? When you're using Scrum, agile methodology use गर्छौँ, त्यो अटोमेटिकली नै हुन्छ। Plus when you are preparing a velocity report अनि यो सबै युजफुल मेट्रिक्स जुन चाहिँ मैले अहिले भने, त्यो मेट्रिक्सहरू युज गऱ्यो भने चाहिँ you can see who are working how, टिमलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी पुस गर्न सक्छौँ हामीले, कसरी उनीहरूलाई मोटिभेट गर्न सक्छौँ। हामीले स्क्रमले चाहिँ यहाँ पनिसको कुराहरू चाहिँ गर्दैन। We always make sure कि एउटा टिम मेम्बरलाई चाहिँ कसरी मोटिभेट गरेर उनीहरूकोबाट राम्ररी आउटकम निकाल्न सक्छौँ, that focuses Scrum. स्क्रमको माइन्डसेट भनेको चाहिँ it's just more than rules है। It's about embracing agile principle, collaboration, rapid feedback and continuous adaptation है। It also helps us continuous learning. Explore further resources like official Scrum guide and look into certified training for deeper application. I'd request everyone who have learned about Sprint, Scrum को introduction or methodology को बारेमा, I would request everyone to go through Scrum guide as well. अनि you can also get into the certified training for deeper application or deeper knowledge. Now I open for QA sessions. Please bring your questions and let's hear out what are your questions, and I will be happy to answer them.
हामीले यो जब स्क्रमको पढ्यौँ नि, अब स्क्रम भनेको चाहिँ like what I understand is it's for a team management, जस्तो लाइक अब एउटा कुनै वर्क म्यानेजमेन्टको लागि भयो, होइन? अब यो त रियल इन्डस्ट्रीमा जाँदाखेरि what exactly is the role for that Scrum के?
Like manager, scrum manager भनेरै रोल हुन्छ कि अथवा कुनै बिजनेस एनालिस्ट भनेर हुन्छ कि, what is the actual role for that?
So Scrum master भनेर नै एक्ज्याक्ट रोल हुन्छ। What scrum says है, स्क्रमको जुन चाहिँ फ्रेमवर्कमा हुन्छ, रोल चाहिँ एक्चुली स्क्रम मास्टरको हुन्छ। You can also go to the product owner, scrum मास्टरमा पनि जान सक्नुहुन्छ if you want to go to the managerial role, जहाँ चाहिँ हामीहरूले चाहिँ एज अ स्क्रम मास्टर त्यो जुन चाहिँ स्क्रम टिम छ, उनीहरूलाई म्यानेज गर्छौँ, उनीहरूकोबाट बेटर आउटकम निकाल्न सक्छौँ। Did I answer your question, Rajina?
Yes, ma'am. Thank you.
Okay. अमृतजीको यहाँ क्वेसन छ एउटा, how can we adapt Scrum for the project where tasks are highly dependent on each other? So त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने स्क्रम अफ स्क्रम युज गर्न सक्छौँ कोअर्डिनेट गर्न लागि, होइन? अब highly dependent on each other भन्दाखेरि चाहिँ के हाइली डिपेन्डेन्ट हो भन्दाखेरि चाहिँ इनसाइड टिम बिचमा हाइली डिपेन्डेन्ट हो कि क्रस फङ्सनल टिमको बिचमा हाइली डिपेन्डेन्ट हो? इनसाइड। सो इनसाइडको टिममा हाइली डिपेन्डेन्ट हुँदाखेरि चाहिँ you can make sure to plan the sprint or task accordingly. Suppose म एउटा इक्जाम्पल दिन्छु, if back एन्डको टास्क नसकिकन फ्रन्ट एन्डको कामले गर्न सक्दैन भने त्यो हाइली डिपेन्डेन्ट भयो, होइन? So in that time frame त्यसरी नै प्लान गर्ने सो that back एन्डको टास्क फर्स्टमा सकिन्छ, त्यसपछि नै उनीहरूको काम स्टार्ट हुन्छ फ्रन्ट एन्डको। सो त्यति बेलासम्म फ्रन्ट एन्डले अरू काम गर्न सक्छ whenever the back end work is going on, होइन? कुनै पनि टास्क कन्करेन्टली जान सक्छ भने we also need to make sure कि स्प्रिन्ट प्लानिङमा त्यसरी नै काम गर्छौँ भनेर, प्रायोरिटाइज त्यसरी नै गर्छौँ भनेर है। अनि whenever it's outside the team भनेको क्रस फङ्सनल टिममा चाहिँ कोअर्डिनेसन अथवा हाइली डिपेन्डेन्सिज भयो भने चाहिँ त्यो म्यानेज गर्न लागि चाहिँ स्क्रम अफ स्क्रम कोअर्डिनेसन गर्नु भन्छु म चाहिँ त्यसमा, जहाँ चाहिँ मिनिमल ब्याकलगहरू चाहिँ सेयर्ड गरिन्छ अनि डिपेन्डेन्सिजहरू चाहिँ छिटो नै हामीले रिफाइन गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ डिपेन्डेन्सी चाहिँ म्यानेज गर्न सकिन्छ है। Any other questions? And what happens if product owner keep changing the requirement during the sprints? So during the sprints को चाहिँ रिक्वायरमेन्ट्सहरू चेन्जेसहरू आउन चाहिँ हामीले किप अन चेन्जिङ भन्दाखेरि चाहिँ हामीले त्यो एक्सेप्ट गर्दैनौँ धेरै टाइममा है। Product owner is not always the one who brings the changes every time. There might be the client as well, there might be multiple stakeholders है यसमा चाहिँ। But if product owner keeps on coming with the changes, what we need to make sure is we sit on the call. हामीले त्यसमा चाहिँ मिटिङ्सहरू, प्रपर मिटिङ्सहरू डिफाइन गरेको छैनौँ, स्प्रिन्ट रिभ्यू लिइरहेको छैनौँ, रेट्रोस्पेक्टिभ लिइरहेको छैनौँ भने चाहिँ यो केसेस चाहिँ धेरै हाई आउन सक्छ है। हाम्रो प्लानिङ प्रपरली भएको छैन भने त्यो आउन सक्छ। If requirement changes भइरहेको छ भने त प्लानिङ भएको छैन भनेर पनि मान्न सक्छ। Now what I say is planning भइरहेको छ, त्यही पनि चेन्जेस आइरहेको छ अरे। Now we need to make sure त्यो चेन्जेसहरूलाई कसरी प्रायोरिटाइज गर्ने, हाम्रो यो स्प्रिन्टमा भइरहेको काम धेरै इम्पोर्टेन्ट छ कि या त्यो चेन्जेस आएको रिक्वायरमेन्टको धेरै इम्पोर्टेन्ट छ। Otherwise we can do 50-50, होइन? कसरी हामीले त्यो प्रायोरिटाइज गर्ने, that is on the hand of Scrum Master and product owner. तिनीहरूले मिलेर नै त्यो कामहरूको रिक्वायरमेन्टहरू, चेन्जेसहरूलाई कसरी इन्कर्पोरेट गर्ने भनेको त्यो तिनीहरूको हातमा हुन्छ। Any more questions?
Ma'am, you said अघि भेलोसिटी रिपोर्ट बनाउनु पर्छ भनेर भन्छ।
हजुर।
How actually we make that report?
You actually make that report or you don't actually make that report?
Like यस्तो रिपोर्टहरू बनाउँदा गर्दा एक्चुअली कसरी बनाइन्छ, what are the formats, होइन? केही प्रोसेसहरू केही फलो गर्नुपर्ने होला?
त्यसको प्रोसेस त छ होइन, तर आज चाहिँ यो वेबिनारमा भ्याइँदैन भनेर चाहिँ त्यो प्रोसेस चाहिँ राख्न भ्याएन। We will make sure कि नेक्स्ट जुन चाहिँ क्लास हुन्छ त्यसमा हामीले प्रपरली डिफाइन गर्न सक्छौँ कि भेलोसिटीहरू कसरी बनाउने। त्यो चाहिँ डिटेलमै जानुपर्छ कि स्क्रम मास्टरको ट्रेनिङमै सिकाइन्छ। This was just a introduction, so we can go further with the Scrum Master training. Scrum मास्टरको ट्रेनिङमा चाहिँ हाम्रो full on each and every प्रोसेसको रेट्रोस्पेक्टिभ कसरी रन गर्ने, प्लानिङ कल कसरी रन गर्ने, रिभ्यू रन कसरी गर्ने, भेलोसिटीहरू कसरी बिल्ड गर्ने, अनि यो बर्न डाउन चार्ट, बर्नअप चार्ट, यो जति पनि रिपोर्ट्सहरू हुन्छ, हामीले कसरी रिड गर्ने र हामीले कसरी प्रेजेन्ट गर्ने भन्ने पनि कुराहरू हामीले सिक्छौँ अगाडि। कसै कसैको क्वेसन चाहिँ कस्तो हुनु पनि सक्छ भन्दाखेरि एउटा प्रोडक्ट ओनरभन्दा बढी हुनसक्छ एउटा स्क्रम टिममा? नो है, यसको क्वेसनको एन्सर चाहिँ नो। एउटा स्क्रम टिममा चाहिँ only one single product owner is recommended, जहाँ चाहिँ स्टेक होल्डरको र के भन्छ प्रक्सिज, स्टेक होल्डर्स युज गर्न सक्छौँ हामीलाई मल्टिपल चाहिन्छ भने। Otherwise we can also make one proxy PO, product owner, but एउटा पर्सन मात्रै अकाउन्टेबल हुनुपर्छ जहाँ चाहिँ प्रडक्ट ओनर चाहिँ ऊ नै हो भनेर चाहिँ, सो that त्यहाँ रोल्सहरू डेफिनेसन्सहरू चाहिँ मल्टिपल नहोस् भनेर है। ओके, सो हाम्रो फर्म पनि प्रोभाइड गरिएको छ, you can check it out. So to get the participation certification, please fill that form. We will make sure that you will get that certification. अरू केही पनि क्वेसन्सहरू छ भने you can reach out to me or our team members from the Line Academy and it will be fulfilled. Over to you, sir. Thank you everyone for having such a nice webinar. अनि इन्टरेक्टिभ पनि भयो अलिकति, plus having this support was really good. Thank you everyone. Okay everyone, have a good evening. I hope this webinar was really fruitful. Thank you. Bye bye.